दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता जुक्तिजङ लामिछानेसँग संवाद गर्नेछु। आज सर्वप्रथम विदेशमा कैयौँ नेपालीहरू चाहिँ अल्पत्र पर्ने अवस्था आएको छ, विशेष गरी खाडी मुलुकहरूमा। इरान र अमेरिका बीचको चाहिँ पछिल्लो तनाव घटनाक्रमले चाहिँ नेपालीहरू पनि फँसेका छन्। उहाँहरूको चाहिँ अवस्थाबारे चाहिँ सरकार सजग हुनुपर्छ र यो जुन घटनाक्रम परिघटना भएको छ, सम्बन्धित पक्ष देश सबैले चाहिँ नि शान्तिपूर्ण यसलाई अवतरण गर्न सक्नुपर्छ। एकले अर्काको अस्तित्वलाई स्वीकार्न सक्नुपर्छ। यसको लागि हामी यो कुरा पहल होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ। त्यसगरी सरकारले चाहिँ नि खाडी मुलुकमा फँसेका र इरानमा फँसेका चाहिँ नि नेपालीको चाहिँ अवस्था के छ, कस्तो छ भनेर निरन्तर रूपमा चाहिँ पहल गरिदिनुपर्छ। र कैयौँ नेपालमा पनि फँसेका छन्, ती नागरिकहरूको पनि, विभिन्न देशका नागरिकहरूको पनि चाहिँ लबिङको लागि, पहलको लागि सरकार जिम्मेवार हुनुपर्छ। हाम्रो सरकारलाई अनुरोध छ, यी पाटोमा चाहिँ सरकारले काम गरोस्। हामी विशेष समय भए पनि पहिलो प्राथमिकता नागरिकको सुरक्षाको दायित्व हामीले बोध गर्नुपर्छ। लाखौँ चाहिँ नेपालीहरू चाहिँ खाडी मुलुकमा छन्, उहाँहरूको चाहिँ जीवन रक्षा, उहाँहरूको हौसलाको लागि सरकार, राजदूतावासहरू निरन्तर रूपमा चाहिँ संवादमा हुनुपर्छ। निकै नै भयावह अवस्था छ त्यहाँ, यसको लागि सरकार जिम्मेवार हुनुपर्छ। त्यसैले निर्वाचनको समय आएको छ, सबैलाई शुभकामना छ। यसपटकको चाहिँ निर्वाचन हामी सफलतापूर्वक सम्पन्न गर्नुपर्छ, यसको लागि हामी सबैले हातमालो गर्नुपर्छ, यसको लागि शुभकामना छ। अब आजको संवाद हामी जोड्नेछौँ आजका अतिथिसँग। देश लामो समयदेखि पटक पटक चाहिँ नि भड्कालोमा, देशले निकास पाएन। फेरि पनि हामी त्यही आशावादी छौँ, तर देशको लामो इतिहास गर्दा देशले किन चाहिँ सकुन पाउन सकेन, किन स्थिरता पाउन सकेन, किन विकास पाउन सकेन, किन प्रतिष्ठा जोगाउन सकिरहेको छैन भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। त्यसै गरी निर्वाचनको यो मत परिणामपछि देशको अवस्था के होला तब? अब देशले निकास पाउँदैन, देशले स्थिरता पाउँछ कि पाउँदैन, देश भू राजनीतिक हिसाबले चाहिँ जटिल अवस्था छ भन्ने संवाद चल्दै गर्दाखेरि भू राजनीतिक पाटोमा चाहिँ अब आउने नेतृत्वले कसरी काम गर्नुपर्छ, कसरी काम गर्ला त, र त्यसको लागि अब बन्ने सरकारले ध्यान दिनुपर्ने कुरा के हो त? त्यसरी 23 र 24 गतेको घटनाक्रम पनि अझै चाहिँ यथार्थ रूपमा बाहिर आएको छैन। गौरीबहादुर कार्कीको चाहिँ प्रतिवेदन आएको छैन। यो प्रतिवेदन आएपछि कस्तो खालको चाहिँ जवाबदेही सरकारले निभाउनु पर्ला। लगायत सिंहदरबार जलेको छ, न्यायालय जलेको छ, थुप्रै चाहिँ भवनहरू जलेका छन्। ती घटना परिघटनासँग जोडेका मान्छेहरूलाई चाहिँ भोलि अनुसन्धान होला कि नहोला भन्ने अहिले पनि प्रश्न छ। यी पाटो चाहिँ आज हामी प्रश्न उठाउँछौँ। र अन्तर्राष्ट्रिय सम्बन्ध, देशभित्रको घटना परिघटना र जनतालाई चाहिँ सकुन राख्नुको लागि, जनतालाई स्थायित्व कायम गर्नुको लागि, जनताको बिचमा राजनीतिक स्थायित्व, यसको लागि गर्नुपर्ने कामहरू के के हुन्, आज हामी यी पाटोमा चाहिँ संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् वरिष्ठ अधिवक्ता कानुन विज्ञ जुक्तिजङ लामिछाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब संवाद जोडौँ, केही विषम परिस्थिति र केही उत्साहपूर्ण समय पनि भनौँ, फेरि हामी मतदानमा भूमिका छौँ, यसको लागि तपाईँलाई पनि शुभकामना छ।
हस्,
तर देशकै बारेमा कुरा गर्दाखेरि चाहिँ लामो समयदेखि देशले चाहिँ खुसी प्राप्त गर्न सकेको छैन, स्थायित्व प्राप्त गर्न सकेन, विकास प्राप्त गर्न सकेन, जनता सकुन हुन सकेन। अहिले पनि हजारौँ हजार नेपालीहरू चाहिँ विदेशमा छन्। अघि मैले संवादमा जोडिसकेँ, यो कठिन परिस्थिति पनि आफ्नो ज्यान जिउ ज्यान जोगाउनको लागि पनि हम्मे परिरहेको छ उहाँहरूलाई। तर देशले पटक पटक चाहिँ बलिदान दिँदाखेरि पनि नेपाली जनताले देशले स्थायित्व किन पाउन सकेन? तपाईँको यहीँबाट संवाद सुरु गरौँ।
अब यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यो देश चाहिँ अहिले एउटा जटिल स्थितिमा, जटिल परिस्थितिमा जकडिन आइपुगेको छ र यो आजको एक दिनको अथवा यो एउटा निर्वाचनको अथवा यो विदेशमा भएको इरान इजरायलको युद्ध अथवा अमेरिकाको त्यसमा हस्तक्षेप, अमेरिकन सेनाहरूको भूमिका आदि कुराहरू भन्दा पनि हाम्रो देशलाई एउटा स्वतन्त्र राष्ट्र, सार्वभौम सत्ता सम्पन्न यो एउटा सरकार सञ्चालन गर्न सक्ने एउटा शान्तिप्रिय देश भएको अवस्थाको जुन हाम्रो अस्तित्व हो, यो अस्तित्व बोध हामी नेपालीहरूले गरिरहेका छैनौँ र विदेशी तत्त्वहरूले यसलाई चाहिँ एउटा आफ्नो स्वार्थ सिद्धिको अखडाको रूपमा प्रयोग गर्न लागिरहेका छन् र प्रयोग गर्दै पनि आइरहेका छन् र नेपालको राजनीतिमा, नेपालको जनजीवनमा, नेपालका अवस्थाहरूमा उनीहरूको प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेपहरू भइरहेका छन्,
तपाईँले भन्नुहोस्, जब पछिल्ला राजनीतिक घटनाक्रममा चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ नि बाह्य हस्तक्षेपको कारणले गर्दाखेरि घटनाक्रम भइरहेका छ, जो हाम्रै जगमा होइन।
भएको छ। होइन, हाम्रो आन्तरिक अवस्था के हो भन्दाखेरि नेपाल एउटा शान्तप्रिय देश हो।
होइन, सब नेपालीहरू शान्तिप्रिय नै हुन्छन् र हाम्रो एउटा कृषि प्रधान देश भएको, प्राकृतिक सुन्दर देश भएको र सानो एउटा जनसङ्ख्या भएको देश भएको हुनाले पनि हामी के भन्दा आफ्नैपनमा बाँचिराखेको देश हो। हाम्रो आर्थिक अवस्था पनि हाम्रो आफ्नै किसिमको आर्थिक व्यवस्थाहरू थिए, आफ्नै किसिमका आर्थिक अवस्थामा हामी बाँचिरहेका थियौँ र आफ्नै किसिमको हाम्रो आफ्नो इतिहास विकसित हुँदै आएको पनि थियो। आफ्नो इतिहास, आफ्नो संस्कृति र आफ्नो अर्थतन्त्रलाई सञ्चालन गरेर आएको एउटा स्वतन्त्र राष्ट्र, शान्त राष्ट्र, जहाँ बुद्ध पनि जन्मे, जहाँ शिव पार्वतीको एउटा सन्देश र एउटा सिद्धान्त हामी कहाँ छ, एउटा वैदिक संस्कार हामीहरूमा छ।
आफ्नो स्वाभिमान
यो एउटा शान्तिपूर्ण ठाउँलाई अब विदेशीहरूले यसलाई चाहिँ विभिन्न आफ्ना स्वार्थको लागि उनीहरूले प्रयोग गर्दै आए। त्यो प्रयोग हुने कुरामा हामी नेपालीहरूको नै पहिलो भूमिका रह्यो।
हामी प्रयोग भइदियौँ,
हामी प्रयोग भयौँ र हामीलाई आफ्नो आत्मसम्मान चाहिँ के हो, हाम्रो आत्माको स्थिति के हो, आत्मिक हाम्रा गरिमाहरू के हुन् र हामी कसरी यो विश्वमा जिउनु पर्ने हो, विश्वको अगाडि कसरी हामी प्रस्तुत हुनुपर्ने हो भन्ने कुरा हामीले भुल्यौँ।
त्यो स्वाभिमान बिर्स्यौँ हामी।
स्वाभिमान बिर्स्यौँ र इतिहास बिर्स्यौँ र हाम्रो परम्परा बिर्स्यौँ। त्यो भएको हुनाले यो देशलाई अब विदेशीहरूले आफ्नो स्वार्थको लागि प्रयोग गर्दै आए। अब हामीसँग सम्पूर्ण साधन स्रोतहरू छन्,
त्यसो पछिल्ला घटनाक्रम पनि त्यसकै चाहिँ परिणाम हो, फलस्वरूप चाहिँ एउटा
त्यही परिणाम विकसित हुँदै आएर प्रत्यक्ष हामीले अहिले देखिने रूपमा देखियो, देखिने रूपमा हामीले यसलाई भोग्नु पर्यो, भोग्ने अवस्था भयो।
यो कहाँबाट बढ्यो त्यसो भए तपाईँको बुझाइमा छ नि, तपाईँले हेर्दाखेरि यो घटनाक्रम चाहिँ तपाईँले भनिहाल्नुभयो पछिल्लो झन् अझै चाहिँ भयावह बन्नु थाल्यो, बाह्य शक्ति भू राजनीतिक चपेटामा हामी पऱ्यौँ भन्दै गर्दाखेरि तपाईँले यो चाहिँ बढ्दै आयो कि घट्दै आएको छ कि कसरी बुझ्ने यसलाई? त्यस बढेको भने कहाँबाट बढ्यो?
अब यसलाई के भयो भने 15 सालको हाम्रो राजनीतिलाई हेरौँ, 15 सालमा हाम्रो प्रजातन्त्र आयो। प्रजातन्त्रमा हामी चाहिँ सक्रिय पनि भयौँ। यो देशमा दलहरू स्थापना भए, आम निर्वाचनहरू पनि भए।
निर्वाचनको अभ्यास पनि भयो।
त्यसबाट सुरु भएर आएको हाम्रो देशको राजनीतिक इतिहास हो, सामाजिक विकासको इतिहास हो। त्यस अवस्थाबाट विकसित हुँदै आएका हाम्रा विकासका आयोजनाहरू आदिहरू हुन्। त्यो अवस्थाबाट हामी जुन क्रमिक रूपले विकास गरेर आउनुपर्ने हो, यसलाई हामीले दह्रो किसिमले विकास गर्दै ल्याउन सकेनौँ। यसका चरणबद्ध विकासहरूलाई हामीले समात्न सकेनौँ। विभिन्न किसिमका स्थितिहरू, 15 सालको निर्वाचनमा आएको सरकारलाई पनि काम गर्ने उपयुक्त वातावरण भएन, त्यसले काम गर्न सकेन। त्यो भएको हुनाले त्यस अवस्थामा श्री 5 महेन्द्रबाट यो देशलाई प्रत्यक्ष एउटा शासन व्यवस्थामा लिएर 10 वर्षसम्म राम्रो शासन व्यवस्था भयो र विभिन्न किसिमका विकासहरू भए, विभिन्न किसिमका उद्योग धन्दाहरू भए, यातायात, शिक्षा, वैदेशिक सम्बन्धहरू र अनि विदेशी क्षेत्रमा नेपालको एउटा अस्तित्व र नेपालको एउटा असंलग्न परराष्ट्र नीतिको एउटा नेपालले गरेको नेतृत्व आदि चाहिँ राजा महेन्द्रको पालामा सुरु भएका थिए।
17 देखि 27 को संवाद 10 वर्षमा जतिखेर देशमा चाहिँ निरङ्कुशता थियो भनेर पनि व्याख्या गरिन्छ।
यो बिचमा 27 10 वर्ष निरङ्कुशता त्यो हुँदै होइन। निरङ्कुशता विकासको लागि त केही अगाडि बढ्नै पर्छ नि।
यदि देशको लागि चाहिँ नि राम्रो छ भने निरङ्कुशता ठिक हो नि, देशको हितमा छ भने त।
निरङ्कुशता त्यो हुँदैन। काम गर्नको लागि अगाडि बढ्नको लागि केही पछौटेपनहरूलाई हटाउनलाई पनि केही किसिमका आदेशहरू, केही किसिमका कडाइपनहरू त्यसमा आवश्यक हुन्छ।
त्यसो यसरी बुझ्नु, त्यो 10 वर्ष चाहिँ स्वर्णिम युग थियो हाम्रो लागि, स्वर्णिम युग थियो
धेरै राम्रो जगहरू बसिसकेको देश हो नि, त्यसमा चाहिँ साथ दिने राजनीतिक सङ्गठनहरूको दूरगामी विचार भएन।
त्यसमा।
विदेशीहरूले त्यसमा पनि रोल खेले, त्यसमा पनि भारत, अमेरिका, जर्मन, फ्रान्स यी आदि देशहरूले नेपालमा राजतन्त्रले गरेको विकासलाई उनीहरूले राम्रो किसिमले हेर्न सकेनन् र त्यसलाई सहयोग गर्ने किसिमले नै हेर्न सकेनन् र यो विकास नहोस् भन्ने चाहना राख्ने नेपालीहरूबाट नै उनीहरूले चाहिँ यसलाई विघटन गर्न खोजे।
त्यसो थप्पर राजा महेन्द्रलाई
त्यस अवस्थामा केवल एउटा मित्र राष्ट्रको रूपमा चीन मात्रै रहेको देखिन्छ। राजा महेन्द्र र माओ सेतुङको बिचमा धेरै राम्रो गहिरो सम्बन्ध, घनिष्ठ सम्बन्ध र कतिपय ठाउँमा त माओ सेतुङले कम्युनिजम भनेको त नेपालमा राजा महेन्द्रले ल्याएको सिद्धान्त नै कम्युनिजम हो, उहाँबाट सिक्नुपर्छ र तिमीहरू जो कम्युनिस्ट भनेर हिँडिराखेका छौ, राजा महेन्द्रलाई साथ दिएर कम्युनिजम र जनता, सर्वहारा वर्ग, गरिब वर्ग, किसानहरूको हित उहाँले नै गर्न सक्नुहुन्छ भनेर पनि विभिन्न समयमा यहाँको नेताहरूलाई भनेको कुरा हामीले प्रत्यक्ष सुनेका हौँ।
गहिरो सम्बन्ध थियो, उहाँबाट सिक्नुपर्छ है। महेन्द्र जतिको वामपन्थी अरू चाहिँ नेतै हुन सक्दैन भनेर उहाँले व्याख्या गरेको
छैन भन्ने कुरा हाम्रो डाक्टर केशरजङ रायमाझीजीले हामीलाई प्रत्यक्ष नै भन्नुहुन्थ्यो कि राजा महेन्द्रलाई मैले किन समर्थन गरेको भने चीनमा गएर माओ सेतुङसँग कुराकानी गर्दा माओ सेतुङले नेपालको राजा प्रगतिशील राजा हुन् र उनले जनताको हितमा काम गरिरहेका छन् र गरिबको हितमा काम गरिरहेका छन्, आम किसानहरूको हितमा काम गरिरहेका छन् र हामीले चाहेको जुन साम्यवाद हो, तपाईँहरूले जुन साम्यवाद भनेर हिँडिरहनु भएको छ त्यसको उद्देश्य पनि त्यही हो जो राजा महेन्द्रले गरिरहनु भएको छ भनेर त्यस्तो किसिमको प्रभाव चाहिँ माओ सेतुङलाई पनि थियो।
तपाईँले संवाद
तर भारतमा त्यो अवस्थाका नेहरूहरू, त्यो अवस्थाका अरू देशका नेताहरूलाई त्यो किसिमको सोच आउन सकेन, किनभने चीनले समर्थन गरेको हुनाले त्यतिखेरको अवस्थामा पनि उनीहरूले यो चाहेनन्।
त्यो रुचाइएको थिएन भनौँ न, त्यसलाई यसरी बुझौँ। राजा महेन्द्रको शैली रुचाइएका थिएनन्, अरू चीन बाहेक अरूले रुचाएको थिएन भनौँ न, तपाईँको संवादमा
रुचाइएका ती चीन बाहेक अथवा प्रगतिशील सरकारले बाहेक अरू यी चाहिँ पुँजीवादी सरकारहरूले राजा महेन्द्रको नीतिलाई, राजा महेन्द्रको कार्यक्रमलाई मन पराएका थिएनन् र त्यो भएको हुनाले राजा महेन्द्रको शासन पद्धतिलाई लामो समयसम्म अगाडि लान सकिएन।
मन पराएका थिएनन्।
यो हाम्रो नेपालीको कमजोरी भयो, कमजोरी त्यो पनि भयो।
यति मात्रै नै उहाँको मृत्यु पनि रहस्यमय छ भनेर पनि संवाद हुन्छ कहिलेकाहीँ।
रहस्यमय मृत्युहरू भए, रहस्यमय किसिमले आफ्ना सेनाहरू गुप्त रूपमा सेनाहरू पठाइए, गुप्त रूपमा आफ्ना गुप्तचरहरू पठाइए र विभिन्न किसिमले सक्रिय रूपमा विदेशीहरू लागेर यो राजा महेन्द्रलाई असफल गरे।
अब त्यसो प्रश्न पार्नुहोस् नि, अब प्रश्न पार्नुहोस्।
त्यसपछि अब नेपाली कङ्ग्रेस आयो। नेपाली कङ्ग्रेस र एमाले आएपछि पनि यिनीहरू पनि के भने एउटा विदेशी अवधारणालाई प्रसारित दिने किसिमले त्यो एउटा आफ्नो दिमागलाई त्यो एउटा विदेशीको लेभलबाट सञ्चालन गर्न थाले।
तपाईँ भनेको कुरा यो हो कि 2015 सालपछि राजनीतिक अभ्यास राम्रोसँग सुरुवात भयो, निर्वाचन पनि अभ्यास भयो।
भयो भयो
10 वर्ष जुन चाहिँ नि राजा महेन्द्रको शासन थियो त्यो देशको हितमा थियो, राष्ट्रको स्वाभिमानमा थियो, देशको जग पनि थियो, त्यो मात्रै ठिक थियो।
त्यो हो
त्यसपछि वरिपरि आएका पार्टीहरू भनौँ, दलहरू भनौँ, नेताहरू भनौँ, सबै विदेशी प्रयोगमा आए, तर नाम मात्रै गणतन्त्र, लोकतन्त्र, बहुदलको चाहिँ आवरमा आए।
विभिन्न विभिन्न नारामा उनीहरूलाई भनियो, विभिन्न नारा र विभिन्न ती किसिमका काल्पनिक सिद्धान्तहरूमा उनीहरूलाई लट्ठ्याइयो, उनीहरू लट्ठिए, त्यसमा भुले, तर आफ्नो वास्तविकतालाई भुलेर गए र ती सिद्धान्तहरू भनिएका सिद्धान्तहरू पनि यहाँ लागू हुन असम्भव थिए र असम्भव अहिले पनि छन्, तर ती लागू हुन भएन।
त्यसो भू राजनीति छिराउने पार्टी कि राजा?
त्यतिखेरको जुन राजालाई साथ दिनुपर्ने पार्टीहरू हुन् तिनको गल्ती थियो, त्यसबाट हाम्रो जग राम्रो भएर आउन सकेन। र त्यसपछि राजा महेन्द्रको शेषपछि चाहिँ जुन किसिमको व्यवस्था नेताहरूले लिन थाले, दलहरूले ल्याउन थाले, उनीहरूमा के भने एउटा स्पष्ट निर्देशन भएन, स्पष्ट कुनै पनि कार्यक्रमहरू भएनन्। उनीहरूले देशको लागि राम्रो योजनाहरू दिन सकेनन्, राम्रो योजनाहरू लिएर कार्यान्वयन गर्न सकेनन्, सिद्धान्तमा मात्रै गए, राष्ट्रिय हितलाई भुले र आफ्नो व्यक्तिगत स्वार्थमा यिनीहरू लागे। र अनि के भने राजा महेन्द्रले बनाएका विभिन्न उद्योग धन्दाहरू, विभिन्न सिद्धान्तहरू, विभिन्न योजनाहरू तिनलाई ध्वस्त पार्नमा उनीहरूको समय बित्यो। त्यसले गर्दा अब देश अन्यलको स्थितिमा आयो। अब यो 46 सालको आन्दोलन भयो, 46 सालको आन्दोलनले बहुदल पनि दिएको हो, 47 सालको संविधान बन्यो। त्यो संविधानमा के भन्दाखेरि जनताको भावना राख्ने, जनताको प्रतिनिधित्व गर्ने दलहरूलाई पनि त्यसमा चाहिँ राम्रो किसिमको स्थान दिइएको थियो। देश बनाउने कुरामा उनीहरूलाई राम्रो भूमिका थियो, संसदमा उनीहरूको हुन्थ्यो, सरकार दलहरूको हुन्थ्यो। अब त्यो संविधानमा भएका व्यवस्थाहरूलाई पनि कार्यान्वयन गर्न अवरोध गरे, त्यो संविधान पनि राम्रोसँग लागू भएन र आखिरीमा गएर यो 47 सालमा संविधानै खारेज, संविधानै गएर पछाडि चाहिँ 63 सालमा संविधानै खारेज गरे।
आजका मितिसम्म चाहिँ नि पालना भएन।
47 सालको भनेपछि त अब नेपालमा केही पनि रहेन।
तपाईँको संवादलाई आधार मान्ने हो।
एउटा राजा महेन्द्रले स्थापना गरेका सिद्धान्त र योजनाहरू र एउटा राज्य सञ्चालन गर्ने व्यवस्था त्यो समाप्त गरियो। त्यसपछि बहुदल र प्रजातन्त्र भनेर ल्याइएकोमा पनि 47को संविधानले व्यवस्था गरेका कुराहरू 47को संविधान बिना आधार बिना कारण त्यसलाई चाहिँ खारेज गरेर एउटा अराजक सिस्टमहरू सिर्जना गरियो। त्यहीबाट यो जो 72 सालको संविधान आयो, यो 72 सालको संविधान एउटा भेग संविधान भयो। एउटा के भन्दा वर्ल्ड वाइड जति पनि एउटा आवश्यकताहरू मान्छेका त्यसैमा सबै राखिदियो। त्यो नेपाली जनतालाई चाहिने कति थियो त्यति मात्रै त्यसमा सीमित भएन। अब एउटा के भने म सानो उदाहरण दिउँ कि कुनै घरको एउटा मालिक कसैलाई बनाइदियो भने त्यो घरको मालिक हुन्छ, त्यसले त्यो चाहिँ आफ्नो घरको व्यवस्था राम्रो गर्न सक्छ। त्यो सम्पूर्ण भूभाग त्यो देश नै तेरो हो भनिदियो भने, यो संसार नै तेरो हो भनिदियो भने उसले त्यो आफ्नो सानो घरको सानो एउटा लालपुर्जा पाएको भूभागको सुरक्षा गर्न सक्दैन।
त्यही स्थिति यहाँ आयो। त्यो 72 सालको संविधानमा यति अधिकारहरू राखियो कि त्यो अगणित राखियो, कसैलाई आवश्यकता नभएकालाई पनि ती मौलिक हक भनेर राखियो। यसरी चाहिँ त्यो संविधानले चाहिँ अराजक स्थिति सिर्जना गरिदियो र अहिलेको अवस्थामा हामी आयौँ। विदेशीहरू खेल्न लागे, सारा विदेशीहरूले नै यो देश सञ्चालन गर्ने, यो व्यवस्था सञ्चालन गर्ने आदि कुराहरू गर्न थाले। त्यसो भएर भित्रभित्र अगाडि बढ्दै बढ्दै आएको कुरा अहिले प्रत्यक्ष नै आयो, प्रत्यक्ष नै आयो।
त्यसो जो जनताले जो बुझेका छन् नि, जनताले जे बुझिरहेका छन्, जनताले जे बुझेका छन्, अब यो परिवर्तनपछि उभार आउँछ, सकुन आउँछ, स्थायित्व आउँछ, भ्रष्टाचारीहरू जेल जान्छन् अनि देशले फट्को मार्छन्, यी सबै भरम मात्रै हुन्।
यी सबै भर्म, यिनले कुनै पनि एउटा कन्क्रिट योजना ल्याउन सकेको छैन, एउटा कुनै प्लानिङ अन्तर्गत यिनीहरू जान सकिरहेको छैन, त्यसको पूर्वाधार पनि छैन, एउटा स्लोगान मात्रै पार्टीको घोषणापत्र जस्तो त्यो किसिमले पार्टीको घोषणाको रूपमा यिनीहरूले त्यो लिएर आए।
निर्वाचन हुन्छ, पार्टीहरू चाहिँ जितेर आउँछन्, त्यसपछि हुने यस्तै हो। फेरि
यस्तै होइन, अहिले त झन् हुने कुरै भएन नि।
अघि तपाईँ जोड्नुभयो, धेरै पार्टी जन्मे, हामीले परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ। यसो कालखण्ड हेर्ने हो भने विगत चाहिँ 60-70 वर्षमा हेर्ने हो भने प्रत्येक 10 वर्षमा हामीले संविधान पनि फेरेका देखिन्छौँ।
हो हो हो, फेरेको कति कार्यान्वयन नभएको त्यस्तो स्थिति छ नि।
हेर्दाखेरि कतै न कतै संशोधन भनौँ, संविधान फेरेको भनौँ, नयाँ पार्टीहरू पनि जन्मेका देखिन्छन्। हेर्दाखेरि नयाँ पार्टी पनि जन्मेका देखिन्छन्, माथि सत्तासम्म पुगेका देखिन्छन्, बलिया पनि देखिन्छन्, तर देश बनेको देखिँदैन। नागरिक विदेश गएकै हुनुपर्छ, जीवनस्तर खासै बढेको देखिँदैन। हेर्दाखेरि न उत्पादन बढ्छ, न निर्यात बढ्छ, आयात बढेको बढै छ, तर केही नेता मोटाउनु बाहेक, केही व्यक्ति मोटाउनु बाहेक देशको स्वाभिमान दिन प्रतिदिन ध्वस्त हुँदै गयो भने आभास नेपाली जनतालाई हुनु, प्रतिष्ठा गुमेको सुनिनु, इतिहास पढेर मात्रै हामी खुसी बन्नुपर्ने अवस्था आएको छ।
केही पनि छैन, केही पनि छैन। हो, त्यति मात्रै भयो। अहिले अब यो चाहिँ संविधानको दोष, संविधान नभएपछि अब के हुन्छ भन्दाखेरि यस्तै विदेशीहरू आएर विभिन्न आदेशहरू गर्ने, उनीहरूले आफ्ना एजेन्सीहरू अगाडि बढाउने यो कुराहरू छ। अब देशमा
संविधान समस्या हो कि राष्ट्रियता समस्या हो? हामी राष्ट्रियतामा कहीँ चुक्यौँ कि राष्ट्रियताको भावना हामीसँग छ कि छैन?
होइन, हाम्रो के भने संविधान समस्या हो, संविधान प्रष्ट भएन, चाहिने कुराहरू मात्रै राखिएको र चाहिने व्यवस्था मात्रै गरिएको संविधान भएन, एउटा भेग संविधान भयो। भेग संविधानले के भने सबै कुरालाई सम्हाल्न सकेन, सबै कुराहरूलाई एकै ठाउँमा ल्याएर त्यसलाई कार्यान्वयनको स्थितिमा लैजान सकेन। संविधान एकातिर दिइयो। अब यही संविधान बनाउँदा नै अब हाम्रो देशको आर्थिक अवस्था न्यून अवस्था हो, किनभने किसानहरूले कर तिरेको, किसानहरूले तिरो तिरेको, किसानहरूबाट अलिअलि जम्मा भएको त्यो किसिमको बजेटबाट चलेको यो देश हो। र त्यो बाहेक अरू केही आएको छ भने यो देशमा अरबौँ विदेशी ऋणहरू आएको छ। त्यो बाहेक हाम्रो केही पनि उत्पादन र केही पनि आर्थिक अवस्था सुधार्ने स्थिति रहेन।
त्यो झन् थपिया छ। निर्वाचन आयोगले चाहिँ ऋण मागेर गरिरहेका छौँ, गाडी माग्यौँ,
सबै छ। अब त्यसैमा हामी के गर्यौँ भने यो 72 सालको संविधान बनाउनलाई दुई दुई पटक निर्वाचन गऱ्यौँ, दुई दुई पटक निर्वाचन गरेर अरबौँ खर्च गऱ्यौँ, अरबौँ खरबौँ खर्च भए
फेरि अरबौँ खर्च हुँदैछ त।
खर्च। अब त्यो निर्वाचनले बनाएको संविधानले काम गरेन। त्यो संविधानले काम नगरेपछि कुरा के आयो भने अब अराजक स्थिति भयो। अराजक स्थितिमा अब बाहिरी तत्त्वहरू सक्रिय भएर आयो। अब बाहिरी तत्त्वहरूमा पनि मुख्य गरेर यसमा के भने अमेरिकनहरू अहिले के भने विश्वमा विभिन्न देशहरूमा प्रवेश गरेर आफ्नो आर्थिक अवस्था, त्यो देशका विभिन्न साधन स्रोतहरूलाई आफ्नो हितमा प्रयोग गर्ने र त्यो देशको शासन सत्तालाई आफ्नो अनुकूलमा लिएर आउने र अनि संसारलाई एक छत्र किसिमले शासन गर्ने अमेरिकन यो नीति हो। त्यो अमेरिकाले सञ्चालन गरेका त्यस्ता नीति कार्यान्वयन गर्ने संस्थाहरू, उनीहरूका विभिन्न संस्थाहरूमा जस्तो कि एउटा डिप स्टेट भन्ने छ, डिप स्टेट भन्ने संस्थाले पनि नेपालमा विभिन्न किसिमले कार्यक्रम अगाडि बढाएको, त्यो एउटा छ।
यसको काम के त त्यसो?
अब डिप स्टेट भनेको कस्तो संस्था रहेछ भने उनीहरूको यो जुनसुकै देशमा पनि अमेरिकन जुन किसिमको नीति छ त्यो लागू गराउने, लागू गराउनको लागि के भने त्यो देशको सेना, त्यो देशको धनाढ्य वर्ग, त्यो देशको प्रशासन, त्यो देशका बुद्धिजीवीहरू, त्यो देशका सङ्गठनहरू भित्र प्रवेश गरेर त्यसलाई सहयोग गर्ने बहानामा, त्यसको साथ समर्थन गर्ने बहानामा, त्यसलाई चाहिँ प्रजातान्त्रिकरण गर्ने व्यवस्थामा, राजनीतिक परिवर्तन गराउने व्यवस्थामा ती संस्थाहरूले काम गराउने, ती संस्थाहरूलाई काम गर्ने, त्यहाँको स्थितिलाई अन्यलमा लैजाने, त्यहाँको स्थिति बिगार्नको लागि गर्ने अपनाउने त्यो डिप स्टेटले।
राष्ट्रियतालाई भत्काउने, असफल राष्ट्र बनाउनुको लागि चाहिने पहलको लागि चाहिँ डिप स्टेटको चाहिँ रणनीति अपनाउँछ।
डिप स्टेट भन्ने उनीहरूको एउटा संस्था। अर्को के छ भने नयाँ अहिले हालसाल आएको एउटा के भने इन्डो पेसिफिक स्ट्राटेजी भन्छ। इन्डो पेसिफिक स्ट्राटेजीको पनि त्यही नै हो। यसले यो हिन्द महासागरीय क्षेत्रमा, हिन्द प्रान्तमा जस्तो कि भारत भयो, जापान भयो, यो नेपाल भयो आदि यी देशहरूमा उसले के भने यातायातको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि अनि न्यायिक क्षेत्रको अनि प्रशासनका कुराहरूमा त्यसको चाहिँ समृद्धि गराउनलाई, त्यसको व्यवस्थापन गराउनलाई सहयोग गर्ने आधारमा ऊ त्यो देशमा प्रवेश गर्ने, त्यहाँको आर्मीमा पनि प्रवेश गर्ने, त्यहाँको प्रशासनमा पनि प्रवेश गर्ने, त्यहाँको न्यायपालिकामा पनि प्रवेश गर्ने र त्यो देशको जुन शक्ति छ, शक्ति चाहिँ आफ्नो हातमा र आफ्नो इसारामा लिने भन्ने यो इन्डो पेसिफिक स्थिति
त्यसो यो जति पनि परिवर्तन भयो यो सबै कारण भनेको भू राजनीति हाम्रो देशमा भएको, देशको जगमा भन्दा पनि
भू राजनीतिक नै हो। र खास गरेर अमेरिकन प्रभावहरू, अमेरिकनको जुन किसिमको अन्तर्राष्ट्रिय साम्राज्यवादी नीति छ, त्यो नीतिलाई कार्यान्वयन गर्नलाई यी विभिन्न एजेन्सी, जस्तो मैले भनिरहेको छु डिप स्टेट आयो होइन, डिप स्टेट अमेरिकाबाट सञ्चालन छ, इन्डो पेसिफिक स्ट्रेटजी अमेरिकाबाट सञ्चालित छ।
मुख्यतः अमेरिकन प्रभाव, युरोपियन प्रभाव।
अब यो सबै के भने सिआइएले नै गर्छ। अमेरिकाको मेन अन्तर्राष्ट्रिय क्षेत्रमा कार्यान्वयन गराएर लिएर जाने संस्था भनेको के भने सिआइए नै हो। अब त्यो सिआइएले नै यो डिप स्टेटलाई नै हेरिरहेको हुन्छ, इन्डो पेसिफिक स्ट्रेटेजीलाई नै हेराइराखेको हुन्छ। त्यसपछि गएर के भने अब यो कार्टर सेन्टर भन्ने छ, कार्टर सेन्टरको पनि त्यही नै हुन्छ नीति। ऊ चाहिँ के भन्दा मानव अधिकारको नारा दिन्छ होइन, शिक्षाको, स्वास्थ्यको आदिमा सहयोग गर्ने भन्ने कुराहरू दिन्छ, अनि त्यहाँको एनजिओ आइएनजिओहरूलाई सहयोग गर्ने भन्ने कुराहरूको दिन्छ, कार्टर सेन्टर पनि छ। अनि त्यसपछि गएर अर्को अहिले बारबरा फाउन्डेसन, हामी कहाँ त बारबरा फाउन्डेसन पनि हामी कहाँ आयो।
तपाईँको कुरा सुन्दाखेरि जम्मै आइएनजीओहरू चाहिँ नि घातक हुन्।
अब अहिले आएर अमेरिकन काउन्सिल पनि आयो, युथ काउन्सिल पनि आयो।
युथ काउन्सिल
अब त्यसपछि बारबरा फाउन्डेसन आयो। अब यी संस्थाहरूले जुन किसिमले कार्यक्रम गरिरहेका छन्, यिनीहरूको प्रोग्राम कसरी सञ्चालन भइरहेको छ, के भइरहेको छ र यिनीहरू हामी नेपालीहरूभित्र नेपालको यहाँको प्रशासन, नेपालको यहाँको चाहिँ बुद्धिजीवीहरू, यहाँको न्यायपालिका, यहाँको धनाढ्य व्यापारी वर्गहरू, यहाँका साहु महाजनहरू अनि यहाँका राजनीतिज्ञहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ उनीहरूले यो चाहिँ परिचालन भित्रबाट गरिरहेका छन्।
फन्दामा पारेको छ भनौँ न, त्यसो भए
र स्वयं त्यो क्षेत्रका व्यक्तित्वहरूले पनि हामी कसरी यहाँ परिचालित भएका छौँ भन्ने कुरा करिब करिब उनीहरूलाई ज्ञान पनि छैन। परिचालित भएका छन्, उनको नीति आएको छ, हामी प्रजातन्त्रको लागि काम गरेका छौँ भन्छन्, हामी यो राष्ट्रको समृद्धिको लागि काम गरेका छौँ उनीहरू भन्छन्।
जालोमा परिसकेर पनि थाहा छैन उहाँहरूलाई, तर देश बलियो भएको देखिँदैन।
तर त्यो प्रयोग भएको उनीहरूको उद्देश्य परिपूर्तिको लागि उनीहरू गएका छन्।
यो देश बनाउनको लागि होइन,
त्यसलाई के भनिन्छ भने प्रक्सी वार चल्छ, प्रक्सी वार होइन, एउटा प्रक्सी ग्रुप उनीहरूले खडा गरेको छ। प्रक्सी ग्रुप खडा गरेर अमेरिकनहरू यहाँ अहिले आइरहनु परेको छैन। जस्तो कि हामी भन्छौँ एमसिसीले अमेरिकनहरू यहाँ आउँछ भनेर, एमसिसीलाई जसले समर्थन गरेको छ त्यो नै प्रक्सी अमेरिकन हो नि,
प्रो अमेरिकन
होइन, प्रक्सी अमेरिकन ग्रुप हो त्यो। प्रोक्सी अमेरिकन ग्रुपको हामीले यहाँ नाम लिने भने अहिले तपाईँ हामी सबैलाई थाहा छ नि, प्रोक्सी ग्रुपमा अमेरिकाको पक्षमा काम गर्ने को को हुन् भन्ने कुरा हामीलाई नामै थाहा छ।
सबै क्षेत्रमा छन्, सञ्चार जगतमा छन् भन्छन्, राजनीतिमा छन्, न्यायालयभित्र छन्, सामाजिक अभियन्ताको रूपमा छन् भन्छन्।
छन् सबै क्षेत्रमा, न्यायपालिकामा पनि रहेछन्।
यो बहस त हुँदै आयो नि।
त्यो प्रोक्सी ग्रुप छ होइन, प्रोक्सी ग्रुपभित्र बस्ने मान्छेलाई नै थाहा छैन कि म प्रोक्सी भएर काम गरिरहेको छु भन्ने कुरा।
त्यति मात्रै होइन, 23-24 गतेको घटना पनि यी घटनाक्रम देखि हेर्दाखेरि भइसक्यो भन्ने थाहा छैन उहाँहरूलाई,
त्यति किसिमको अज्ञानतामा हामी छौँ कि अज्ञानतामा यहाँ बसिरहेका छौँ। तर हामी प्रजातन्त्रको लागि काम गरेका छौँ, न्यायको लागि काम गरेका छौँ, समृद्धिको लागि काम गरेका छौँ, जनताको लागि काम गरेका छौँ, एउटा व्यवस्थाको लागि काम गरेका छौँ भनेर हामी भनिराखेका हुन्छौँ। तर त्यो के भन्दा हामी प्रक्सी अमेरिकन भएर काम गरेका छौँ यहाँ। त्यो अहिले के भने प्रत्यक्ष देखियो। अब अहिले के भने त्योको चाहिँ परिणाम आउन थाल्यो। उनीहरू काम गर्दै गए, नेपालीहरू त्यसभित्र प्रवेश गर्दै गए, नेपालीहरू यस्तो खाडलमा पस्दै गए कि अब त्यो खाडलबाट निस्कन यिनीहरू सक्दैन।
गाह्रो छ अब।
अब त्यो प्रोक्सी एजेन्टहरू जुन हुन्, आफ्नो जुन प्रोक्सी रूप हो, त्यो प्रोक्सी रूपलाई उनीहरूले अब अन्त लान सक्दैन। अब उनीहरूलाई के भने अमेरिकाले नै आफ्नो गडफादरले नै सहयोग गरेर उनीहरूलाई सत्तामा ल्याइदिनुपर्छ। सत्तामा ल्याएपछि के भन्दा अमेरिकाको हितमा उनीहरूले काम गर्नै पर्छ।
त्यसमा नेपाललाई भूराजनीतिक म यसमा जोडिहाल्छु है, नेपाललाई संवाद के हुन्थ्यो भने नेपाल भूराजनीति चाहिँ जटिल परिस्थितिमा जाँदैछ भन्थे, संवाद हुन्थ्यो।
त्यो छोड्यो भने उसको अब अस्तित्व रहँदैन, अस्तित्व रहँदैन नि।
तपाईँको संवादले त्यो योभन्दा पहिल्यै गइसकेको छ भने संवाद हो। त्यसो भए यो नेपाल भूराजनीतिक जटिलतामा फसिसक्यो।
हो, फस्यो, पहिले नै फसिसकेर अहिले त्यसका परिणामहरू हामी भोगिरहेका छौँ।
यी परिणामहरू मात्रै हुन्,
यो परिणाम भोगेका छौँ। जस्तो कि भन्नुहोस् न, अब यो भाद्र 23 र 24 गतेका घटनाहरू, हामी नेपालीहरू शान्तिप्रिय छौँ। यो हाम्रो इतिहास र हाम्रो वैभवलाई हामी बचाएर राख्न चाहन्छौँ, हाम्रो न्यायपालिकालाई बचाएर राख्न चाहन्छौँ, हाम्रो व्यापार उद्योग धन्दालाई हामी आफै सञ्चालन गर्न चाहन्छौँ। यिनमा हाम्रो एउटा अपनत्व छ नि, आफ्ना चिजहरू हुन् नि। अब 23 गते साना साना बच्चाहरूलाई स्कुलबाट उक्साएर लिएर गएर हुलको बिचमा राखिदिएर तिनीहरूलाई गोली चलाउन लगाइएको छ, गोली चलाइएको छ। गोली के भन्दा कतिले भन्छ आर्मीले चलाएको छैन, आर्मी त्यहाँ पुगेकै छैन, प्रहरीहरू त्यहाँ पुगेकै छैन, बिचबाट कसैले गोली हानेको छ भन्छ। र गोलीको आइडेन्टिफाई गर्दा पनि त्यो चाहिँ आर्मी र प्रहरीहरूसँग भएको गोलीहरू प्रयोग भएको होइन भन्ने कुराहरू जस्तो अनुमान हामीसँग छ।
अझै प्रमाणित भएको छैन भन्नु अन्यलतामा छ, सरकारको चाहिँ प्रतिवेदन बाहिर आएको छैन, तर अरू अरूले ल्याइदिएका छन्।
त्यो छैन,
फेरि यहाँ बिबिसी लगायतले ल्याइदिए फेरि बाहिर
त्यो कुरा आइरहेको छ, बाहिरबाट पनि त्यो आइरहेको छ। र यसरी एउटा षड्यन्त्रपूर्ण किसिमले यो घटनाहरू घटे, जबकि सरकारमा बसेको सरकारलाई नै पनि सरकारका त सारा अङ्गहरू हुनुपर्छ, सारा के भने त्यो अङ्ग छन्, राखिएका छन्, तर के भने नोमिनल मात्रै छ, नोमिनल भए उनीहरूलाई नै थाहा भएन।
छन्, नभएको छन्, सबै अङ्गहरू छन्, फेल भए, फेल भए।
23 गते जुन किसिमका घटना घटे त्यो घटनाको योजना गर्नेहरूलाई मात्रै थाहा छ, अरू त्यो सरकारमा पर्ने अरू पब्लिकलाई कुनै पनि थाहा छैन, थाहा नभएको घटना
अब तपाईँ नै बताउनुहोस्, त्यसो भए तपाईँ नै बताउनुहोस्, 23 र 24 गतेको घटना अझै पनि अन्यलतामा छ, एकले अर्कोमाथि आरोप कटाक्ष, यो संवाद अहिले पनि छ, तर त्यो सत्य घटना के थियो अझै पनि हामी माझ आएको छैन।
छ,
गौरीबहादुर कार्कीको घटना त्यो आउला पर्थ्यो, त्यो अर्को पाटो छ, आउनु पर्थ्यो, त्यो आएन, त्यो अर्को पाटो छ,
आएको छैन। र जेठ 15 गतेको पनि त्यो घटनाको वास्तविकतै आएको छैन।
आएको छैन।
त्यतिखेर गोली चलाइ सारा भयो, दुनियाँ भयो, त्यसको पनि आएको छैन।
न सरकारलाई थाहा हुनु, न राज्यलाई थाहा हुनु, न राज्यलाई थाहा हुनु, न अझै पनि त्यो अन्यलतामै हुनु,
न न्यायालयलाई थाहा हुन्छ, न राज्यलाई थाहा हुन्छ, न आर्मीलाई थाहा हुन्छ, न प्रहरीलाई थाहा हुन्छ।
यो भएको के हो? त्यसो भए हामीले
त्यो अचानक भयो भने थाहा पाउनु पर्नेले थाहा नपाएपछि थाहा पाउन पर्नेलाई थाहा नदिने तत्त्वले यहाँ काम गरेको छ।
थाहा कसलाई हुन्छ? अब यो
हामी यसको उपस्थिति छैनौँ अहिलेका घटनामा।
हामी भागीदार मात्रै हौँ त्यसमा,
नेपालमा हामी के भने एउटा अरूको हतियार मात्रै भएर हिँडिरहेका, अरूको लागि मात्रै काम गरिरहेका, आफ्नो कुरा केही पनि थाहा नपाएका, यस्तो स्थितिमा हामी छौँ। यसरी अब अहिले हेर्दाखेरि, अहिलेको स्थिति हेर्दाखेरि के देखिन्छ भने अहिले जस्तो कि यो चुनाव गर्न लागिरहेको छ, अरूका कुरा छोडिदिउँ, सर्वसाधारणलाई त के के किसिमका भर परेका छन्, उनीहरूको अहिले समस्याहरू छन् धेरै।
सबै सजाय हामी भोगिरहेका छौँ।
अब बेरोजगार देशमा छ, छोराछोरी बाहिर पठाउनु परिरहेछ, भोको पेट छ, सारा समस्या छ।
भोको पेट छ,
त्यो समस्या समाधान हुन्छ कि भनेर उनीहरूले पठाइराखेका छन् विदेशमा। विदेशमा पठाउनु पर्ने बाध्यता नेपालीलाई पारिदिइराखेको छ, पारिएको छ। किनभने यहाँको उद्योग धन्दा बन्द गर्यो, बन्द गरेको त विदेशी आएर बन्द गरेको त होइन, यहीँको नेताहरूले गरे, यहीँको पार्टीहरूले गरे, यहीँको सरकारमा गइसकेपछि ती उद्योग धन्दाहरू बन्द गरिदिए र बेरोजगारीको सिर्जना यहाँ भयो। कृषि प्रधान देश हो, किसानहरूलाई मल बिउको व्यवस्था भएन, किसानहरूलाई कुनै ऋणको व्यवस्था भएन, किसानहरूलाई कुनै तालिमको व्यवस्था भएन, कृषि उत्पादन बन्द नै भयो।
यति मात्रै हो त।
यो भयो,
किसान त आफ्नै वस्तु बेचेर पनि पैसा फिर्ता नपाएर वर्षौँदै रुँदै बसिरहेछन् त।
बसेका छन्। अब कतिले त के भने पशुपालन गरेर, गाई पालन गरेर दुध भएको पनि त्यो दुध पनि विभिन्न डेरीहरूले ठगेर खाइदिएका छन्, उसो दिँदैनन्।
अरू त कुरै छोडौँ, बेचे फेरि आन्दोलन गरिरहेका छन्।
आन्दोलन गरेर त्यो दुध चाहिँ सडकमा पोख्नु परेको छ, गोलमेडा सडकमा फाल्नु परेको छ किसानहरूलाई, त्यो बिक्री हुँदैन। अब उखुका किसानहरूले चिनी कारखानालाई उखु दिन्छन्, त्यसको मूल्य पाउँदैन, त्यो मूल्य दिलाउनमा कोही जिम्मेवारी छैन, सरकारले हेर्दैन, केही हेर्दैन। भनेपछि किसानको अवस्था पनि खत्तम भएको छ। उद्योग धन्दा सरकारमा गएका दलहरूले नै बन्द गरिदिएका छन्। अब बेरोजगार भएपछि विदेशमा जानु बाहेक उपाय छैन। अब विदेशमा गएपछि विदेशीहरूले अब नेपालीलाई विभिन्न किसिमले यातना दिने, विभिन्न किसिमले उनीहरूलाई शोषण गर्ने र अनि उनीहरूलाई के भने आफ्नो कानुन अन्तर्गत लिएर आउने र अनि देश नै युवाबाट खाली गराउने, यहाँ भएको शासन सत्ता र स्रोतहरू आफ्नो हैकममा राख्ने, आफ्नो प्रयोगमा ल्याउने, आफ्नो स्वार्थमा प्रयोग गर्ने। नेपालमा साधन स्रोतहरू प्रशस्त छ, जस्तो कि जङ्गल छ, अब जलस्रोत छ, जडीबुटीहरू छ। नेपालमा के भने राम्रो किसिमको म्यान पावरहरू छ। यी साधन स्रोतहरूलाई त विदेशीले देखिरहेको छ। अब अहिले त युरेनियम पनि नेपालमा प्रशस्त छ भने त्यसमा पनि लागेको छ, युरेनियम पनि यहाँ प्रशस्त छ भनिएको छ।
अब हुँदा मान्छे त गाउँमा छैनन्, अब के गर्ने त्यो जङ्गलले?
र अर्कोतिर के भइरहेको छ भने चीन भारतको बिचमा हामी बसिरहेका छौँ, ठुला देशहरू जहाँ कि उनीहरूको चाहिँ आर्थिक कारोबारहरू, राजनीतिक कारोबारहरू, उनीहरूका डिप्लोमेसीहरू, उनीहरूका रणनीतिहरू सञ्चालन गर्ने बिचमा हामी छौँ। त्यसैमा अमेरिका र चीन त अहिले संसारभरि नै यो दुई समूहमा भएर दुई ध्रुवमा दुई किसिमको एउटा प्रतिस्पर्धामा उनीहरू छन् र एक अर्कालाई कसरी गिराउन सकिन्छ उनीहरूले आफ्नो हर लगानीहरू गर्छन्, आर्थिक, राजनीतिक, सामाजिक जे जे गर्नुपर्छ उनीहरू गर्न तयार छन्।
दुई ध्रुव भनौँ न अहिलेको लागि।
आज चीनसँग अमेरिकाले प्रष्ट द्वन्द्व गर्न सक्ने र प्रष्ट प्रत्यक्ष प्रत्यक्ष आउन सक्ने हरेक कुरामा, आर्थिक व्यवहारमा, व्यापारमा आदिमा प्रत्यक्ष हुन सक्यो भने अमेरिकाले जति पनि लगानी गर्छ, हाम्रो 3 करोड जनसङ्ख्यालाई जति जे पनि अमेरिकाले दिन सक्छ। जबकि हामी चीन विरोधमा जानु पर्यो, अमेरिकाको नीतिलाई हामीले अगाडि लिएर जानु पर्यो। त्यो अवस्थामा चाहिँ अमेरिकन सहयोग प्रशस्त आउँछ। तर हाम्रो यहाँको विद्वानहरू के भने अमेरिकाको सहयोग भएपछि त हामी त प्रशस्त धनी हुन्छौँ, हामीलाई सम्पन्न बनाइदिइहाल्छ भन्छ। तर हाम्रो के भने आफ्नो अस्तित्व समाप्त भएर हामी सम्पन्न भएको भौतिक चिजहरू प्राप्त गरेको ठुलो कुरा त होइन, त्यो त मूर्ख कुरा मात्रै हो,
स्वाभिमानसहित बाँच्नु नै चाहिँ सबसे ठुलो कुरा हो।
सबभन्दा ठुलो कुरा हो। मान्छे स्वाभिमानमा बाँचेको हुन्छ, मान्छे आफ्नो इतिहासमा बाँचेको हुन्छ, मान्छे आफ्नो धर्ममा बाँचेको हुन्छ, यसको लागि लड्ने हो नि, यसको लागि मान्छे हो नि। अब यहाँ के भन्दा अमेरिकाले डलर दिन्छ, अमेरिकाले योजना दिन्छ, शिक्षा दिन्छ, बाटो बनाइदिन्छ, कम्युनिकेसनको व्यवस्था गरिदिन्छ, सबै सुविधा दिन्छ अमेरिका। अब सबै लगाइरहेको छ। हाम्रो विद्वानहरू डाक्टर स्वर्णिम आइरहेको छ, त्यो विद्वान हो अरे, तर ऊ कङ्ग्रेसमा गयो, कङ्ग्रेसले उसलाई बनाइदियो, योजना आयोगमा राख्यो, तैँले देशको लागि राम्रो काम गर्न भन्यो। अब ऊ अहिले अमेरिकन एजेन्ट, एमसिसीको एजेन्ट भएर हिँडिरहेको छ। अब एमसिसी पनि यो अमेरिकन इन्ट्रेस्टको लागि काम गर्ने नै हो।
त्यो देशको लागि फाइदा होइन।
त्यो यो इन्डो पेसिफिक जस्तै नै हो,
कसैले पनि कसैको देश बनाउँदैन। यसरी बुझौँ न, कसैले कसैको देश बनाउँदैन। आफ्नो देश आफ्नो घर आफैले बनाउने हो।
बनाउने हो। अहिले जस्तो कि भन्नु भने इरानको कुरा हेर्नुहोस्, इरानको इतिहास हेर्दाखेरि अमेरिकनहरू त्यहाँ किन गए? इरान के भन्दा पेट्रोलियम पदार्थको समुद्र भएको देश हो, समुद्रै छ, भण्डार मात्रै समुद्र छ त्यहाँ।
भण्डार भण्डार
पचासौँ उसका चाहिँ ओइलहरू छन्, त्यो कुवाहरू छन्, पचासौँ सयौँ छन्। अब त्यसमा के भन्दाखेरि मिलियन मिलियन ब्यारेल ओइलहरू उसले उत्पादन गर्छ। एकै दिनमा 400-500 मिलियन ब्यारेल पेट्रोलियम पदार्थहरू उसले उत्पादन गरेर बिक्री गर्छ। त्यसमा चाहिँ यो 1950देखि 1970सम्म अमेरिका त्यहाँ प्रवेश गरेर त्यो सारा पेट्रोलको उसले चाहिँ हालिमुहाली गर्यो, त्यसको व्यापार पनि उसले गर्यो, त्यहाँबाट पेट्रोल पनि लियो, विदेशलाई पनि अरू देशहरूलाई पनि पेट्रोल दिने व्यवस्था गर्यो। पेट्रोलियम पदार्थको रणनीति उसले त्यहाँबाट सञ्चालन गर्यो। त्यो अवस्थामा उसले कसलाई लियो?
खाडी मुलुक पनि त्यही त हो नि।
शाह मोहम्मद रेजा पहलवीलाई लियो, उसको शासनलाई समर्थन गरिदियो, उसलाई बहुत राम्रो किसिमले सहयोग गरिदियो। र उसले के व्यवस्था गर्यो? त्यहाँको यो सुरक्षाको व्यवस्था अरू देशबाट हुने असुरक्षालाई सुरक्षाको उसले ग्यारेन्टी गर्यो। त्यसपछि त्यो जति उनीहरूको त्यो तेल उत्पादन छ तेलको व्यापारमा उसले सहयोग गर्ने गरिदियो। त्यो गरेर 1950देखि 70सम्म त्यहाँ उसले एकलौटी हालिमुहाली गर्यो। अब त्यही अवस्थामा के भयो भन्दाखेरि एउटा युवाहरूको जमातले यो त अमेरिकन भयो, सम्पूर्ण अमेरिकन स्वायत्तमा हाम्रो देश गयो, यो हुन सक्दैन भनेर आन्दोलनै गर्यो। आन्दोलन गरेपछि के भने अहिलेको यो चाहिँ खुमेनी सरकार ल्यायो नि, यो खुमेनी सरकार उसले लिएर आयो। जबकि रेजा पहलवीलाई उसले बाइकटै गर्यो, उसलाई पतनै गराइदियो, उसलाई सत्ताच्युत गरिदियो। अब यो अहिले खुमेनीलाई लिएर आयो। अब योसँग पनि यसले पनि के गर्यो भन्दाखेरि अब हामी यो अमेरिकाको अधीनमा अमेरिकाको व्यापार चलाउनलाई हामी चाहिँ पेट्रोलियम पदार्थहरू हामी दिँदैनौँ, हामी यसलाई राष्ट्रियकरण गर्छौँ, अस्मिता हामी बिक्री गर्दैनौँ, हामी स्वतन्त्र किसिमले हाम्रो व्यापार चलाउँछौँ र यो पेट्रोलियम पदार्थको जति संसारमा जान्छ त्यसको चाहिँ मालिक हामी हुन्छौँ र हाम्रै नीतिमा चलाउँछौँ, तिमीले हामी चाहिँदैन, हाम्रो राष्ट्रियकरण गर्ने भनेर के भने आयतुल्ला खुमेनीले यसलाई चाहिँ राष्ट्रियकरण गरिदिए।
देशको अस्मिता बेच्दैनौँ भन्नुभयो उहाँले। हामी स्वाभिमानमा बाँच्न चाहन्छौँ, स्वतन्त्र भएर बस्न चाहन्छौँ, स्वामित्व हामी नै लिन्छौँ। त्यसको परिणाममा चाहिँ नि फलस्वरूप मृत्युवरण गर्नु पर्यो।
अब के पर्यो भन्दाखेरि अमेरिकाको सारा राजनीति, सारा किसिमको उसको कमाई, सारा किसिमको उसको आर्थिक हैकम चलाउने ठाउँ उसको बन्द भएर गयो। त्यो भएपछि यो खुमेनीलाई खत्तम नगरिकन नहुने भन्ने स्थिति आयो हुनाले अहिले अब चाहिँ यो युद्ध समेत यहाँ सुरु गरिरहेको छ, इजरायललाई लिएर, इजरायलको आधारमा लिएर गइरहेको छ।
खुमेनीको हत्या भइसक्यो भने आइसक्यो।
भनेपछि अमेरिका जुन ठाउँमा पुगेको छ, अमेरिकाको नजिक गएका, अमेरिकन नीतिलाई पालन गरेर कार्यान्वयन गर्न त्यो देशमा गएका नेताहरू, त्यो देशमा कायम गर्ने विद्वानहरू, अर्थविदहरू, वैज्ञानिकहरू जति गइरहेका छन् र सत्ताधारी देशका प्रमुख नेताहरू र अनि राष्ट्राध्यक्षहरू जति अमेरिकालाई समर्थन गरिरहेका छन्, तिनीहरूलाई केही समय अमेरिकाले साथ दिने, सत्तामा लिएर आउने र उसले आफ्ना स्वार्थहरू पुरा गरिसकेपछि त्यसलाई चाहिँ युज एन्ड थ्रो गरेर फालिदिने, खतम पारिदिने।
नेपालमा भएका घटना हरेक घटना त्यही हुन्। त्यसो भए
त्यो भइरहेको छ। नेपालीमा पनि हामी गइरहेका छौँ नि, हामी सबै अमेरिकन पक्षमा गइरहेका छौँ।
तपाईँले भन्नुहुन्छ अहिलेका जति पनि राजनीतिक दलहरू छन्,
एमसिसी ल्याउनलाई मारामार गरेर गगन थापा गएको होइन, एमसिसी ल्याइरहेको छ नि। अमेरिकन नीतिमा यिनीहरू आइरहेका छन्। अब अहिले बालेन भन्नुहोस्, बालेन पनि अमेरिकन नीतिमा फसिरहेको छ नि। यो के भन्दाखेरि प्रक्सी ग्रुपहरू सिर्जना भइरहेका छन्। मैले यो प्रक्सी ग्रुपहरू नेपालको नागरिकता, नेपालको जन्म, काम गर्ने अमेरिकाको लागि भनेपछि अमेरिकन प्रोक्सीहरू हुन् नि यिनीहरू त।
नयाँ ग्रुपहरू भनौँ न, यहाँ राष्ट्र खोजिएन, देश खोजिएन, स्वाभिमान खोजिएन।
छैन हाम्रो राष्ट्र, हाम्रो इतिहास, हाम्रो कर्मिक विकास, हाम्रो किसानहरूको समस्या, मजदुरहरूको समस्या, विद्यार्थीको समस्या, स्वास्थ्यको समस्या। हेर्नुहोस्, स्वास्थ्यमा के छ?
अब त्यसो भए तपाईँले प्रश्न पार्नु त्यसो भए भू राजनीति कुरा गऱ्यौँ हामीले, यो घटनाक्रम र यो जति घटनाक्रम देशमा भयो यो सबै चाहिँ भू राजनीति भनेर संवाद गर्नुभयो तपाईँले। भू राजनीति पनि अमेरिकाको प्रत्यक्ष सम्म होला, त्यसपछि युरोपियन the country होला नि, ती मुलुकहरू त्यो तिनको चाहिँ प्रभाव होला एउटा पाटो। अब जनताको आशा त के हो भने यो मध्यवर्ती निर्वाचनबाट चाहिँ नि भ्रष्ट चाहिँ नि विस्थापित हुन्, देशभक्त इमान्दार मान्छे चाहिँ नि सत्तामा आउन् जसले यो देशलाई स्वर्ग बनाउन सकोस्, त्यो खोजी गरिरहेका छन् जनताले।
हो, त्यही मात्र हो।
यो लामो समयको पर्खाइ हो। अब त्यो पुरा हुन्छ नि। त्यसो भए सरकारले अर्जुन दृष्टि भनेको छ, अब पुरा हुन्छ नि,
अब अहिलेको निर्वाचनको कुरा गर्दा यो निर्वाचन चाहिँ अप्रत्याशित रूपले सिर्जना गरिएको निर्वाचन हो।
तर आशा त एउटै हो नि त।
अनि त्यो आशा आफ्नो निर्वाचनको परिणाम जनताको आशा त 84मा गरिदिएको भए नि आशा त्यही राख्थे, अहिले 82मा गर्न लाएर पनि जनताले आशा त्यही नै राखेको छ।
कसले गर्यो के गर्यो त्यो एउटा बाटो हो, जनताले गरेको आशा त एउटै हो नि, सुशासन,
जनताले धेरै टाढाको कुरा हेर्दैन, प्रत्यक्ष हेर्छ। अहिले जस्तो कि नेताहरू घर दैलोमा गइरहेका छन्, जनताहरू कहाँ गइरहेका छन्, जनताहरू त्यहाँ के माग्छन् भने हामीलाई यहाँ बाटो भएन, यहाँ चाहिँ हाम्रो वनको सुरक्षा भएन, हामीलाई यहाँ अस्पताल भएन, हामी सुकुम्बासी, हाम्रो एउटा घर सानो बास भएन, यस्ता कुराहरू तपाईँले गरिदिनुहोस् न भन्छन्।
सामान्य कुराहरू।
सामान्य यिनीहरूलाई यति नै छ। अब यो मान्छे को हो भन्ने उनीहरूले चिन्दैनन्, यो मान्छे कसको स्वार्थमा काम गरेको छ भन्ने चिन्दैनन्, र उनीहरूलाई के पनि थाहा छैन भने यो बाटो बनाउने, स्कुल बनाउने, त्यसपछि गएर स्वास्थ्यको हस्पिटल बनाउने, सुकुम्बासीहरूको बसोबासको व्यवस्था गर्ने भनेको योजना आयोगले गर्ने हो। योजना आयोगलाई बजेट दिने हो, बजेट दिने हो, त्यो बजेटबाट अनि त्यहाँबाट सरकारले त्यो काम गर्ने हो भन्ने कुरासम्म पनि थाहा छैन।
सांसदले होइन, सांसदले होइन,
त्यो जुन मान्छे ठडिएर जान्छ, सिङ्गल मान्छे, त्यो एउटा विदेशीको एजेन्ट हो, होइन, देशघाती हो, राष्ट्रघाती हो, देश विखण्डन गर्न आइरहेको हो, इतिहासलाई बर्बाद गर्न आइरहेको मान्छे हो, उसलाई चिनेको छैन।
उसले राम्रो नराम्रो भने चिन्दैन।
उसले के चिन्दैन, त्यो को हो चिन्दैन उसले। ऊ यो हाम्रो नेता हो, यसैले गरिदियो हुन्छ, ल है यसलाई भोट दियो भने मेरो छोरालाई जागिर देला, मेरो छोराले काम पाउला भने त्यति छ प्रत्यक्ष उसको
जहाँ भोको पेट हुन्छ त्यहाँ हरेक मान्छेबाट आशा हुन्छ भनौँ न, यसै बुझौँ न। जहाँ भोको पेट हुन्छ, जहाँ अभाव छ, त्यहाँ हरेक व्यक्तिबाट आशा हुन्छ भन्ने मात्रै बुझौँ जनता।
आशा हुन्छ, त्यति मात्रै आशा छ। त्यसकारण अभावै अभावमा यो देश छ, के हो
जनताले देश के हो, संस्कार के हो, परम्परा के हो, स्वाभिमान के हो, उनीहरूलाई केही पनि थाहा छैन, बुझ्न पर्ने समय पनि छैन उहाँहरूसँग, किन पेट खाली छ, समस्या यही हो।
मतलब छैन, छैन। हो, त्यति मात्रै उसको माग छ, त्यही माग पुरा गरिदिन्छु भनेको छ।
त्यसो
अहिले जति घोषणापत्र हेर्नुहोस् न, घोषणापत्रमा यिनीहरूले जति चुनाव आयो त्यही घोषणापत्रलाई फेरि रिप्रिन्ट गर्दै पठाउँदै, रिप्रिन्ट गर्दै पठाउँदै, त्यसका अङ्कहरूमा अलिकति बढाइदिने घटाउने गर्छन् समयअनुसार।
पटक पटक यसैमा फस्यो जनता।
अझ सबै रिप्रिन्ट हो, त्यो रिप्रिन्ट लगेर बाँडिदिए ओहो यहाँ ऊ नेतालाई पनि थाहा छैन, नेतालाई पनि थाहा छैन यो कार्यान्वयन गर्नलाई कति बजेट लाग्ने हो, कति समय लाग्ने हो, त्यसको व्यवस्था के हो, यो सम्भव छ कि असम्भव छ, समय कति लाग्ने हो, यो कुरा उनीहरूलाई थाहा हुँदैन।
नेताहरूले पनि हेर्दैन त्यसो भए, उहाँहरूले पनि हेर्दैन। अब त्यसो भए ठिकै छ।
यसो भएर यी जनतालाई त्यस्तो किसिमले भरौँ पारिएको छ।
अब फेरि पनि मैले प्रश्न सोधिहालेँ, विगत लामो समयदेखि द्वन्द्वकालीन मुद्दाको अवस्था के होला, कसो होला भन्ने हामी प्रश्न गर्थ्यौँ। 46 सालपछि घटनाको बारेमा चाहिँ के होला, कस्तो होला भन्ने चाहिँ प्रश्न उठाउँथ्यौँ। जसले भ्रष्टाचार गरेको उहाँहरूमाथि अनुसन्धान हुन्छ भनेर हामी प्रश्न गर्थ्यौँ। त्यसपछि घटना थपियो, भदौ 23 र 24 घटना पनि थपिएको छ। अब समाधान कहीँ पनि देखिएन।
हो हो, छैन छैन
हेर्दाखेरि घटना थपिए तर समाधान कहीँ पनि देखिएन।
छैन, हो।
अब फेरि तपाईँलाई हामी प्रश्न के थप्दैछौँ भने, अब नयाँ सरकार बनेपछि, निर्वाचनमा चाहिँ नयाँ नेताहरू जन्मेपछि अथवा सांसद बनेपछि, पार्टी चाहिँ सत्तामा पुगेपछि अब सिंहदरबार कसले जलाएको, सत्य आउला कि नआउला भन्ने प्रश्न फेरि उब्जेको जनतामा आज। न्यायालय कसले तोड्यो, जेल कसले तोड्यो, त्यो कुन घटना परिवेशमा भयो, यथार्थ के थियो, साँच्चीकै जेन्जीहरू थिए कि थिएनन् भन्ने प्रश्न त अहिले पनि छ नि त। अब त्यो होला कि नहोला भन्ने महत्त्वपूर्ण विषय हो क्या।
अब यसमा के छ भने यो किसिमको घटनावलीहरू क्रमिक रूपले हुँदै आएको घटना मात्रै हो।
यो त आउनुपर्छ नि, बाहिर त आउनुपर्छ नि, यथार्थ त आउनुपर्छ नि।
त्यो यो घटना बाहिर पनि आउँछ र करिब करिब अनुमान पनि सबैलाई भइसकेकै नै छ नि, अनुमान भइसकेकै छ। र अब यसलाई एउटा लिपिबद्ध अब यो हाम्रो कार्की आयोगले पेस गर्नुपर्ने छ। अब कार्की आयोग पनि कति इमान्दार हुन्छ, अब कति ठिक किसिमले जान्छ, त्यो आफ्नो ठाउँमा छ।
तपाईँलाई थाहा होला, पूर्व न्यायाधीश उहाँ हुनुहुन्छ, पूर्व न्यायाधीश उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा यो बनाएको छ।
अब हाम्रो
अहिले सरकारमा पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, पूर्व न्यायाधीशकै चाहिँ नि नेतृत्वमा चाहिँ नि प्रतिवेदन छ।
सरकार छ।
तपाईँकै क्षेत्र भनौँ न, अहिले सबै ठाउँमा उहाँहरू नै हुनुहुन्छ।
अब यस्तो छ नि,
अब चाहिँ नि आउनुपर्ने त 3 महिनाभित्रै थियो त्यो प्रतिवेदन, त्यसपछि ढिला हुँदा हुँदा हुँदै 7 महिना बितिसक्यो। अब हुँदा हुँदा निर्वाचन पछ्याउने भन्ने हल्ला छ। अब यो हल्ला मात्रै हो, त्यो पनि आउँछ आउँदा त्यो अर्को पाटो होला। तपाईँलाई विश्वास छ कि छैन कि उहाँहरू चाहिँ बाहिर ल्याउँछ हुनुहुन्न र निष्पक्ष रूपमा चाहिँ यो अनुसन्धान होला कि नहोला?
होइन, यसमा यस्तो भयो, यो जुन किसिमले निर्वाचन भनेर आयो नि, निर्वाचन देशको आवश्यकताले पनि आएको होइन, राम्रो संसद बनाउनु भनेर पनि आएको होइन, हाम्रो संविधान कानुन र एउटा न्यायको दृष्टिकोणले आएको पनि होइन।
तर यसको विकल्प पनि त छैन नि।
यो अचानक यो चाहिँ आयो।
अब सबलता रूपले सम्पन्न गर्नुपर्छ हामीले।
मैले अघि नै भनिसकेँ कि यो देशमा जति पनि कार्यक्रमहरू आए, जति पनि आन्दोलनहरू आए, जति पनि संविधानहरू आए, जति पनि मान्छेहरूलाई पदहरू दिइयो, त्यो सबै के भने विदेशीको इसारामा, विदेशीको इच्छा अनुसार यो भएको छ। यो 23 गते र 24 गतेको घटना पनि विदेशीहरूको इसारामा नै सञ्चालन भइरहेको छ। र अहिले जो किसिमले त्यो स्थिति सिर्जना भयो, साना बालकहरू मरे, त्यस्तो किसिमको गोलीहरू चलाइयो, त्यस किसिमले त्यो हुनै नपर्ने घटनाहरू घटे, अचानकै त्यस्ता घटनाहरू घटे, त्यसको कुनै पनि उद्देश्य र कुनै पनि ठुलो उपलब्धिहरू थिएन। त्यस्तोमा पनि यो सरकारले त्यस किसिमको गैर जिम्मेवारपूर्ण कामहरू गरे। त्यो घटनाहरू घटिसकेपछि अब हुनुपर्थ्यो के भने, ल सिंहदरबारै जल्यो, सर्वोच्च अदालतै जल्यो, राष्ट्रपति भवनै जल्यो र ठुल्ठुला व्यापारिक भवनहरू जले, आयोजनाहरू जले, यो सारा भएर गयो। त्यो अवस्थामा काम गर्ने यो संविधान छ भनिएको थियो नि त। त्यो संविधान अनुसार राष्ट्रपतिले पनि व्यवस्था गर्न सकेन र अदालतले पनि त्यो व्यवस्था गर्न सकेन र संसदले पनि त्यो गर्न सकेन। सरकारमा भएका मान्छे एकैचोटि नै हेलिकप्टरबाट भाग्ने अवस्था आयो, उनीहरूको सुरक्षा आर्मीले दिनुपर्ने अवस्था आयो। त यो अचानक यस्तो सिर्जना भएकोलाई जिम्मेवार किसिमले समाधान गर्नको लागि, यसको एउटा निकास निकाल्नको लागि, त्यसलाई शान्तिको बाटोमा ल्याउनको लागि के हुन्थ्यो भने हाम्रो संविधान चाहिन्थ्यो। संविधानकै लिगबाट यो अगाडि बढ्नु पर्थ्यो। अब यो 72 सालको संविधानको व्यवस्थामा संसद विघटन गर्ने भनेको संविधानको धारा 76 अन्तर्गत सरकार बनाउन कुनै पनि दलले सकेन भने के भने संसद विघटन हुने, संसद विघटन हुने ठाउँ त्यति नै हो। अब यहाँनिर के भयो, यता चाहिँ आगजनी भइरहेको छ, विध्वंस भइरहेको छ, आतङ्क भइरहेको छ। त्यो आतङ्क र विध्वंस जो राष्ट्रिय धन सम्पत्तिको र राष्ट्रको एउटा ठुलो क्षति भइरहेको छ, अराजक स्थिति सिर्जना भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नलाई हामीले कानुन, संविधान र न्यायको क्षेत्रमा नै जानु पर्थ्यो नि।
अब अन्त्यमा हामीसँग टाइम छैन।
अब त्यो संविधान अन्तर्गत जानलाई के भने संसदमा यो छलफल हुनुपर्थ्यो, संसदीय समितिहरू गठन हुनुपर्थ्यो र अथवा संसदले नै सरकार अर्को बनाउनु पर्थ्यो। यहाँ के भने त्यो संसदै भङ्ग गरिदियो।
अब ठिक छ, त्यसो भए यो लामो समयको भू राजनीति भनौँ, ठिकै छ, ठिकै छ।
संसद भङ्ग गर्नेको कानुनी व्यवस्था छैन, संवैधानिक व्यवस्था छैन। अब मान्छे कस्ता आए, सबै एनजिओ यो युवाहरूको समूहको नाममा चाहिँ कस्ता मान्छे आइदिए भन्दाखेरि त्यो सडकमा सुशीला नै, हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला नै सडकमा आएर कराउँदै हुनुहुन्थ्यो, ए यो भ्रष्टाचार व्यापक भएको छ, यो भ्रष्टाचारीहरूलाई पदबाट हटाएर मात्रै पनि हुँदैन, यिनीहरूलाई चाहिँ विरोध गरेर मात्रै पनि हुँदैन, जेलै हाल्नुपर्छ, जेल हाल्ने हो भनेर पनि त्यस्तो सडकमा बच्चाहरूसँग गएर अगाडि बस्नुभयो पूर्व प्रधान न्यायाधीश। अनि त्यही आधारमा चाहिँ उहाँले के भने मोदीलाई पनि गुहार्नुभयो कि त्यो राति एउटा उहाँले टेलिफोन वार्ता गर्नुभयो मोदीसँग, मोदीले बधाई दिन खोजेकोमा, ल म अब हुँदैछु, अब हुँदैछु, हुँदैछु, ल मलाई धेरै खुसी लाग्छ, तपाईँको मलाई साथ सहयोग चाहिन्छ नै भनेर साथ सहयोग उहाँले विनम्र भाषामा माग्नु भएको थियो। मोदीको आशीर्वाद उहाँले लिनुभएको थियो। त्यो थ्रु अमेरिका लिएर चाहिँ उहाँ के भने गैर संवैधानिक किसिमले प्रधान न्यायाधीश के अरे प्रधानमन्त्रीमा जानुभयो। प्रधान न्यायाधीश भइसकेको मान्छे।
हस्, यहीँ टुङ्गे मैले
अब गृहमन्त्रीमा को गयो? एउटा कानुन व्यवसायी नै जानुभयो। अब निर्वाचन आयुक्त को छन्? अहिले कायम मुकायम आयुक्त रामप्रसाद भण्डारीजी कानुनविद नै हो, उहाँ वकिलै हो, पहिलाको कानुनविद नै हो। अब के भने यो तिनजना व्यक्ति हेर्नुहोस्, अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्री र निर्वाचन आयुक्त।
एकजना अर्को थपौँ न, प्रतिवेदनको पनि उहाँ पनि न्यायाधीश,
अब यी तिनजना र अर्को प्रतिवेदनको पनि हजुरले भने जस्तै चारजना सबै न्यायाधीश न्यायका क्षेत्रहरू।
चारजना चाहिँ सबै न्यायाधीश। हस्, मैले यहीँ टुङ्गाइयो।
यिनीहरू के भन्दा संविधानविद हुन्, कानुनविद हुन्, न्यायविद हुन्।
उहाँले देशलाई ट्र्याकमा ल्याउनुपर्छ। हस् हस्, मैले यो
अब यो देशको सम्पूर्ण त्यो किसिमका जुन घटनाहरू 24 गते घटे, 24 गते र 23 गतेका घटनाहरूलाई यथोचित तिनीहरूलाई कारवाही गरेर देशलाई लिगमा ल्याउने र शान्ति सुरक्षा कायम गरेर संविधान अगाडि बढाउने जिम्मेवारी यो तिनजनाकै थियो, यो चारजनाकै थियो।
उहाँहरूको जिम्मेवारी। हस् हस्, यो समय संवादको लागि हस्, हामी टाइम सक्यो।
तर उहाँहरूले के गर्नुभयो? आफू चाहिँ अगाडि आएर सत्तामा बस्नुभयो। अब यो के भने अत्यन्त एउटा दुर्नियतपूर्ण काम भएको छ, दुर्नियतपूर्ण काम।
हस्, यो समय हस् हस् हस्
त्यो पनि एउटा कानुनविद, संविधानविद र पूर्व प्रधान न्यायाधीशबाट यस्ता किसिमका कामहरू भएपछि अब यो देशको जिम्मेवारी कसले लिन्छ?
हस्, मैले यहीँ टुङ्गेँ, हामीसँग टाइम सक्यो हामीसँग।
भोलि यो चुनावले आउने परिणाम, चुनावको परिणाम पनि त्यही हो, चुनावको परिणाम नै त्यही गर्ने आशा छैन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, यतिका समय दिनुभयो।
हस् हस्,
यत्रो टिभीमा मलाई दुई चार कुरा राख्नु समय दिनुभएकोमा खगेन्द्र विष्टजीलाई, त्यसपछि यो माउन्टेन टेलिभिजनलाई हार्दिक धन्यवाद दिन्छु र धन्यवाद।
माउन्टेन टिभीलाई हस् हस् हस्, धन्यवाद। तसबिन आजको संवाद हामीले चाहिँ वरिष्ठ अधिवक्तासँग संवाद गर्यौँ। देशको भू राजनीतिलाई चाहिँ हामी कति कठिन भन्ने पाटोमा आज उहाँले प्रश्न रूपमा पारिदिनु भएको छ। देशको स्वाभिमानको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। त्यसरी निर्वाचन सबैलाई शुभकामना छ, शान्तिपूर्ण रूपमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।